सयपत्री सुनाखरी चुल्ठो भरिभरि चमेली र बाबरीको रूप थरी थरी आफ्नै आँगन देखौं लाग्छ मलाई घरिघरि फुली रहोस् जस्तो लाग्छ सधैँ सुनाखरी। सिर्जनाको सुनाखरी फुलाउनु छ उसरी नै, त्यसैले सिर्जनाको सुनाखरी फुलाउन यो साँझमा पनि हामी उपस्थित भएका छौं। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईको यात्राभरिको साथी म हेम भण्डारी छौं। यो साँझमा पनि तपाईलाई हामी उसरी नै हार्दिक स्वागत अनि अभिवादन गर्दछौं। हाम्रो यात्रा निरन्तर छ। उसरी हामी यही साँझमा यसरी बसेर थुप्रै स्रष्टाका सिर्जनाहरूका कुरा गर्छौं। सिर्जनासँग हामी सृजनशील मनहरूको बस्ती बस्तीसम्म डुल्न पुग्दछौं। तिनै सिर्जनाहरूसँग हामी अग्रज स्रष्टालाई पनि सम्झन्छौं अनि नयाँ पुस्ताका केही स्रष्टाहरूलाई पनि सम्झन्छौं। उहाँका नयाँ भावनाहरूलाई पनि सम्झन्छौं, यहाँका नयाँ भावनाहरूलाई पनि सम्झन्छौं, विचारलाई पनि सम्झन्छौं। यसरी हाम्रो यात्रा चल्दैछ, चलिरहेको छ। यति बेला म भूपी शेरचनलाई सम्झँदैछु। भूपी शेरचनको साथमा नारायण गोपाल पनि हुनुहुन्छ। उहाँहरूको त्यो साथले जन्माएको यो अजम्बरी भाका पनि छ। त्यसैले यो साथलाई र यो साँझलाई यसरी म उद्घाटन गर्दैछु, यसरी ढोका खोल्दैछु कि भूपी शेरचन र नारायण गोपाललाई बोलाएर त्यसपछि त मसँग भूपी शेरचनकै विषयमा लेखिएको एउटा लामो लेख पनि छ। त्यही लेखका विभिन्न अंशहरू उठाएर आजको यो यात्रालाई हामी पूर्ण गर्नेछौं। त्यसैले यति बेला यो मोडमा भूपी शेरचन र नारायण गोपालको एकपुष्ट यो प्रयासलाई यहाँ तपाईका माझमा म ल्याउँदैछु।
अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कालिलो खुट्टामा, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा। आउँछ कि चोली भनेर आमा जो बाटो धाइथी, आउँछ कि चोली भनेर आमा जो बाटो धाइथी, तीजमा पानी बिर्सेछ क्यारे गरिब माइती, सल्लाह आमा आमा सुसाइरहन्, एकलै कोठामा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा।
आजको ठिक 75 वर्षभन्दा 3 महिना जति अघि अर्थात विक्रमाब्द 1992 सालको पुस 11 गतेका दिन मुस्ताङ जिल्लाको थाक टुकुचेमा जन्मेर 2046 सालको जेठ 1 गते देहत्याग गर्न पुग्ने भूपेन्द्रमान शेरचन नेपाली साहित्य संसारमा भूपी शेरचनका नाउँले प्रख्यात छन्। नेपाली गद्य कविताका फाँटमा उनको योगदान अविस्मरणीय, अतुलनीय र गर्व गर्न योग्य छ। बनारसमा विद्यार्थी छँदा उनले आफ्ना नाउँका पछिल्तिर सर्वहारा उपनाम जोडेर नयाँ झ्याउरे शीर्षक 14 गीतहरूको संग्रह छपाएका थिए। त्यस गीत संग्रहमा धन्यवाद तिम्रो जनवाद हाम्रो एक दिन दाजौला, धन्यवाद तिम्रो जनवाद हाम्रो एक दिन दाजौला यसरी सुरु गर्नुभएको छ डाक्टर तारानाथ शर्माले कठैबरा बिचरा भूपी शेरचन एउटा लेखमा। त्यही लेख म दिँदैछु।
धनबाद तिम्रो जनवाद हाम्रो एक दिन दाँजौला, धनबाद तिम्रो जनवाद हाम्रो एक दिन दाँजौला भन्ने खालका उग्रवादी विचारहरू थिए। तर पछि काठमाडौँ आएपछि एकातिर शैलीमा अनुप्रास मिलाउने अभ्यासतर्फ उनको ठूलो आकर्षण बढ्दै गयो भने अर्कातिर विचारमा पनि सामन्तहरू विरोधी ठाडा फलाकाहरूको उग्रता मत्थर हुँदै लयात्मकता, अनुप्रास र प्राञ्जल कवितात्मकताको सुन्दर संयोजनतर्फ कलम माझिँदै गयो, जसको पहिलो सफल उदाहरण स्वरूप 2015 सालमा उनको निर्झर प्रकाशित भयो। त्यस गीतिमय गद्य कवितात्मक ग्रन्थको अध्ययन गर्दा हामी उनलाई प्रायोगिक अभ्यासीकै रूपमा पाउँछौं, जहाँ शब्द खेलाउनैतिर कवि भूपी शेरचन एकोहोरिएका छन्। शब्दहरू खेलाउन प्रवीण भइसकेपछि उनका अवधि माझिएका सुन्दर गद्य कविताहरू त्यस ताकाको प्रसिद्ध पत्रिका रूपरेखामा धमाधम छापिन थाले। तीमध्ये रूपरेखाको 18औं अङ्कमा घुम्ने मेचमाथि अन्धो मान्छे र त्यसै पत्रिकाको 23औं अङ्कमा हामी लेखेर उच्चवर्गीय नेपालीहरूको महत्वाकांक्षा र सर्वसाधारण जनताका बिचल्लीको चित्रण गरेर भूपी शेरचन अमर भएका छन्। सरल, सरस र सुन्दर भाषामा व्यङ्ग्यका तीक्ष्ण बाणद्वारा फटाईको झाँको झार्न र भ्रष्टतालाई उच्छित्तो पार्न अत्यन्त सक्षम र सफल कवि भूपी शेरचनले निर्झरको भूमिकामा यस्तो प्रशंसनीय अभिव्यक्ति प्रकट गरिसकेका थिए। मेरो विचारमा जसरी हिमाल पग्लँदा निर्मल खोला नालाको जन्म हुन्छ, उसरी नै कवि पग्लँदा कविताको जन्म हुन्छ। अनि जसरी जबरजस्ती खनेर इनार बनाउन सकिन्छ, नदी बगाउन सकिन्न, त्यसरी नै जबरजस्ती सोचेर कविता लेख्न सकिन्छ, तर त्यसमा जीवन हुँदैन। यसरी कवितामा जीवनको हार्दिक र स्वस्थ प्रतिनिधित्व हुनुपर्छ भनी स्पष्टसित आफ्नो काव्यात्मक पक्षमा लाग्ने भूपीका कविताको शुभ्र नदी कलकलाउँदै बगेको छ, जसले हाम्रा नैराश्य र पलायनले भरिएको आजको जीवनमा चेतनाको रस वर्षाइरहेछ र हामीलाई कर्तव्यनिष्ठ हुने हुटहुटी लगाइरहेछ। हो, आजका गन्तव्यहीनता र अन्यायले जनताका घाँटी ख्याप्प अठ्याएका युगमा कवि भूपी शेरचन जस्ता राष्ट्रियता, जनता र प्रगति भनेपछि हुरुक्क हुने साहित्य सेवीले समेत नैराश्यको पल्ला टुङ्गामा पुगेर रक्सीको शरणमा जानु परेको वेदनामय बाध्यता देखिन्छ। तर उनी भक्कानो फुटाएर अत्यन्त मार्मिकताका साथ यस कुरालाई काव्यात्मक भाषामा यसरी अभिव्यक्ति दिन्छन्, जसले हाम्रो सम्पूर्ण छाती नै चस्किन्छ र हृदय नै हल्लिन्छ। मैले पिएकोमा रिसाएका साथीहरू, मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउनु झन गाह्रो छ, मरेर शहीद हुनेहरू जिएर त हेर जिउनु झन गाह्रो छ। मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउनु झन गाह्रो छ, मरेर शहीद हुनेहरू जिएर त हेर जिउनु झन गाह्रो छ। झन्नै 8 वर्षसम्म पाताल प्रवास बिताएर मैले 2038 को पुछारतिर भूपीलाई भेट्दा उनले मलाई स्नेहपूर्वक भनेका थिए, ताराजी, म युगौं अगाडि मर्न लागेको मान्छे आजसम्म घस्रिएर पनि बाँचिरहेको तपाईलाई पर्खन रहेछ। प्रज्ञा प्रतिष्ठानमा पसेर पनि मैले केही गर्न पाइन सकिन। धेरैजसो मेरो समय रोगशैयामा गुज्रियो, बल्ल अलिक तङ्ग्रिएको छु। ताराजी, रक्सी खान त उहिल्यै छोडिसकेको थिएँ। मैले भने, तर स्यास्या गर्दै हुनुहुन्छ, बोल्न कष्ट त पर्दैन? हो ताराजी, साँच्चै साँच्चै म अचेल एक थोपो पनि खान्न, तर मलाई दमले दपेट्यो, हिरिक्क पार्छ, मधुमेहले मार्यो, मिठो खानै दिँदैन, र पनि म बाँचेको छु। यी मेरा हात चिमोट्नुहोस् त, म मरिसकेको छैन। एउटै धोको थियो मेरो, म पछिको युवा पुस्ताका कविहरूका कविताको एउटा प्रतिनिधि संकलन निकाल्ने। तपाई नफर्कुन्जेल म मरेर पनि बाँचेको त्यसैका लागि पो रहेछ। ताराजी, तपाईले नै त्यसको संकलन र सम्पादन गरिदिनुपर्छ। मेरो त्यो धोको म सिद्धिनु अगावै तपाईले नै पुर्याइदिनुपर्छ। तपाई बाहेक यस कार्यका लागि म कसैलाई पनि उपयुक्त ठान्दिन। नयाँ पुस्तालाई माया गर्ने, जगेडा गर्ने र स्नेह साथ, सहानुभूति साथ र सद्भावना साथ सम्मान गर्ने तपाई बाहेक म अरू कुनै समालोचकलाई पनि देख्थिन। ताराजी, नाइ नभन्नुहोस् है।
छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा, छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा। भन्थे नि बाबाले आँसु झरी टिकाको छानीमा, त्यही आँसु टिका पठाइदिउँ कि केही आँसु टिका पठाइदिउँ कि बाबाको पातामा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बुटामा, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बुटामा। भन्थे नि दाइले भाइ टिकामा बहिनी फर्केला, भन्थे नि दाइले भाइ टिकामा बहिनी फर्केला। क्षितिजमा जस्तै निधारमा हाम्रो इन्द्रेणी लुकेला, दिनभरि कागा कराइरह्यो, दिनभरि कागा कराइरह्यो, बेलको ठुटामा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बुटामा, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बुटामा, बल्झेछ क्यारे सुनको काँडा कालिलो खुट्टामा, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बुटामा।
प्रकृतिबारे कथा सुन्ने होइन, विज्ञानबारे कथा सुन्ने।
त्यसो भए प्रकृति र विज्ञानले सँगै काम गरेको हेर्छौ?
प्रकृतिको वरदानसँगै विज्ञानको शक्ति मिलेर बनेको पेप्सोडेन्ट हर्बल, जसले दिन्छ बलियो दाँत, स्वस्थ गिजा र ताजा सास। प्रकृति र विज्ञानको सम्मिश्रण अवश्य पूर्ण स्वस्थ मुखको लागि।
एकान्छी सुन बिर्सेको छैन तिमी है रिसाको, आज नै हेर आहा साबुन खोजेर लिएर आएको।
पाएर साबुन यति राम्रो दङ्ग परेलामा, आहा साबुन कति मजाको ढुक्क भइलामा।
नाम छ जस्तो काम छ त्यस्तो साबुन आहाको, जीवन बित्छ हाँसखेल गर्दै जादु यो आहाको।
जस्तो नाम त्यस्तै काम, आहा साबुन यसको नाम, स्वदेशी साबुन उद्योगको उत्कृष्ट उत्पादन, लुगा धुने साबुन आहा।
www.radiokantipur.com online radio. Updated news, discussion forum, chat room, message board, entertainment news, global connection, request a song, photo gallery, and a lot more. All you need is just a click away. www.radiokantipur.com, our official website. Radio Kantipur, Radio Rashtrako.
एकान्छी सुन बिर्सेको छैन तिमी है रिसाको, आज नै हेर आहा साबुन खोजेर लिएर आएको।
पाएर साबुन यति राम्रो दङ्ग परेलामा, आहा साबुन कति मजाको ढुक्क भइलामा।
नाम छ जस्तो काम छ त्यस्तो साबुन आहाको, जीवन बित्छ हाँसखेल गर्दै जादु यो आहाको।
जस्तो नाम त्यस्तै काम, आहा साबुन यसको नाम, स्वदेशी साबुन उद्योगको उत्कृष्ट उत्पादन, लुगा धुने साबुन आहा।
Close up The Impression on Radio Kantipur.
With your very own The Perky Pair, and Sage Ashu.
Supral Every Wednesdays at 7 p.m.
Only on Radio Kantipur, Radio Rashtrako.
Come and relax now. Put your troubles down. No need to bear the weight of your worries here. Let them all fall away.
Stay tuned to Kantipur FM.
सिर्जनाको फाँटमा सहृदयहरूको अनुहार, भावनाको बगैँचा र कलमका बान्कीहरू। स्पन्दन। त्यही साँझ बोलाएर, त्यही रात बोलाएर, त्यही साँझ बोलाएर, त्यही रात बोलाएर, उही आकाश ओढौं लाग्छ त्यही याद बोलाएर, एकान्तको अर्थ पोखी यहाँदेखि त्यहाँसम्म, शून्यतामा लुकौं लाग्छ मौनता नै बोलाएर। सृजनशील मनहरूको बस्तीदेखि बस्तीसम्मको एउटा शब्द बाटिका। सृजनशील मनहरूको बस्तीदेखि बस्तीसम्मको एउटा शब्द बाटिका, यो हो स्पन्दन। आजको स्पन्दनमा हामी भूपी शेरचनलाई सम्झिरहेका छौं। भूपी शेरचनका साथमा नारायण गोपाललाई पनि मिसाइरहेका छौं। त्यसैगरी भूपी शेरचनलाई यसरी चिनेर यति मिठा बाणी दिने डाक्टर तारानाथ शर्मालाई भित्रबाट झिकेर बोलिरहेका छौं। भूपी शेरचनको शिष्टता अद्वितीय थियो। उनको तार्किकता भावुकतापूर्ण र हृदयस्पर्शी थियो र उनको नयाँ पुस्ताप्रतिको स्नेह अविस्मरणीय, अतुलनीय र अनुकरणीय थियो। तर बिचरा भूपी व्यङ्ग्यमा बाँचेका थिए, व्यङ्ग्यमै प्राज्ञ बनाइएका थिए र उनी आफ्नो धोको मनैमा बोकेर गए। कठैबरा बिचरा भूपी शेरचन भन्दै डाक्टर तारानाथ शर्मा यति मिठा बाणी दिनुहुन्छ, तिनै बाणी झिकेर बोलिरहेको छु म। भूपी शेरचनको शिष्टता अद्वितीय थियो, उनको तार्किकता भावुकतापूर्ण र हृदयस्पर्शी थियो र उनको नयाँ पुस्ताप्रतिको स्नेह अविस्मरणीय, अतुलनीय र अनुकरणीय थियो। तर बिचरा भूपी व्यङ्ग्यमा बाँचेका थिए, व्यङ्ग्यमै प्राज्ञ बनाइएका थिए र उनी आफ्नो धोको मनैमा बोकेर गए। आफूले सोच्दैमा योजना पूर्ण भइदिने भए सिर्जनात्मक प्रतिभाले सड्नु पर्ने थिएन। आफूले अठोट गर्दैमा अड्डाले स्वीकार गरिदिने भए त्यो संकल्प प्रज्ञा प्रतिष्ठानबाटै पाठकहरूका हातमा उनी छँदै परिसक्ने थियो र साझा प्रकाशनको शरणमा पुगेर त्यसले समसामयिक साझा कविता भएर प्रकाशित हुनुपर्ने थिएन। आफूले चिताउँदैमा पुग्ने भए भूपी शेरचनको सहृदयतामाथि कसैले पनि व्यङ्ग्य कस्न पाउने थिएन। तर भूपीको रचनात्मक योजना अजिङ्गरले हाम पार्यो, उनको अडिग अठोटलाई सर्पले सखाप पार्यो र उनको भौतिक अस्तित्वलाई घृणित फणा उठाउने नागले निल्यो, निलेरै छाड्यो। मलाई थाहा छ व्यर्थ छ मेरो अभिमान, सर्प मर्नु त परै जाओस्, बरु कुनै पनि क्षण म आफै डसिन सक्छु, तैपनि बसेको छु पर्खाल कुरेर पर्खाल घुरेर, कारण मलाई खोजी छ ती सर्पको जसले यो सुन्दर देशलाई बारम्बार डसिरहेछन्, डसिरहेछन्, डसिरहेछन्। मलाई थाहा छ व्यर्थ छ मेरो अभिमान, सर्प मर्नु त परै जाओस्, बरु कुनै पनि क्षण म आफै डसिन सक्छु, तैपनि बसेको छु पर्खाल कुरेर पर्खाल घुरेर, कारण मलाई खोजी छ ती सर्पको जसले यो सुन्दर देशलाई बारम्बार डसिरहेछन्, डसिरहेछन्, डसिरहेछन्। त्यति भएर पनि कवि भूपी शेरचनले जीवनभर कसैलाई धोका दिएनन्। उनको दाह संस्कारमा भने 7 जना साहित्यकार मात्र सम्मिलित हुन सकेछन् र सारा साहित्यिक संसारले उनलाई बिर्से जस्तो भएछ, तर उनी हाम्रो हृदयमा भने सधैँ सधैँ बाँचिरहेछन्। उनी नेपाली साहित्यका यस्ता महारथी हुन् जो अर्जुन जस्ता धनुर्धारी वीर थिए, कर्ण जस्ता दानी थिए र भीम जस्ता, हनुमान जस्ता र हर्क्युली जस्ता शत्रुका सिद्धान्तमा बिजुलीको चट्याङ पार्दै बज्रन सक्ने योद्धा थिए। उनी जटायु थिए जो आफ्ना पखेटा गुमाएर पनि सीताको रक्षा गर्न झम्टन्थे। उनी दधीची थिए जो आफ्ना हाडहरू दान दिएर पनि हाम्रा लागि अमर कविताको विजयोल्लास ल्याउँथे। उनी भूपी शेरचन थिए जो भावना, भावुकता र भाषाका भास्कर थिए। हार्दिकता, कोमलता र इमानका अवतार भूपी शेरचन हाम्रा आँखाका तारा थिए, हृदयका प्यारा थिए र न्यायका नारा थिए। हो, उनी आधुनिक नेपाली कविताका प्रोज्वल तारा थिए र उनी पनि झरेर गए। तर हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, देशको पीरले भेटी जब वीरले चढाउँछ रगतको, घाँटीमा फाँसी कोमाला गाँसी वीरले हाँसता, मातृभूमिको चरण ढोगी भाग्दछ दासता, उम्रन्न बोट कसैले बिउ छरेर नगए।
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। शहीदहरूको सम्झनामा भन्ने कवितामा छापिएका यी पंक्तिहरू स्वच्छ हृदयका अद्वितीय प्रेरणादायी भावोद्गार हुन्। ताराहरू नझरी वा नअस्ताई मिरमिरे बिहान हुँदैन। मातृभूमिका दुई चार सुपुत्र सुपुत्रीहरूले प्राणको आहुति नदिए मुलुक बन्दैन र हाम्रो प्यारो राष्ट्रबाट दासता पनि भाग्दैन भनेर आह्वान गर्ने नेपाली काव्य जगतका चम्किला तारा भूपी शेरचन निश्चय नै महान स्रष्टा हुन्। हामीले जतिसुकै हुंकार गरे पनि, जतिसुकै उत्साह र उमङ्गका साथ प्रतियोगितामा भाग लिए पनि आजकै जस्तो स्वार्थी, क्रूर र अमानवीय व्यवस्था रहिरहने हो र यस्तै सठहरूको नेतृत्व रहिरहने हो भने दुगुराईमा पहिला भए पनि, लक्ष्य भेदनमा सर्वश्रेष्ठ ठहरिए पनि र ज्ञान तथा विज्ञानका क्षेत्रमा चुलीमै पुग्न सफल भए पनि हामी फगत पाइतालै भएर भुइँमा धस्सी नै रहनेछौं। हाम्रो समाजका कलकलाउँदा सीताहरू एकातिर देशैभित्र मसलाका बोर्ड झैं निरीह र निरुपाय नाङ्गी नै रहनेछन् र अर्कातिर विदेश स्थित रूपका घृणित पसलहरूमा बिकि नै रहनेछन्। यस्ता सामाजिक दुर्गुणहरूलाई टुलुटुलु हेरेर रमाउने यस युगका जननेता भनाउँदाहरू र तिनका स्तुति गायक धोपौरे काव्य गुरुहरूलाई खिसी गर्दै विद्रोहात्मक शैलीमा व्यङ्ग्यात्मक कविता रच्ने कवि भूपी शेरचन युग युगसम्म जनजनका हृदयलाई गदगद पारिरहने सर्वप्रिय सर्जक हुन्। आफ्नो दुर्दशाको चेत नभएका क्यारेम बोर्डका गोटी जस्तै घोटिसकेका र चोइटिसकेका द्रोणाचार्य जस्ता एकोहोरा स्वार्थी र निष्ठुरी गुरुलाई पूजा गर्दै आफ्नै बुढी औंला छिनालेर गुरु दक्षिणा चढाए भन्ने भ्रममा मक्क पर्ने बुद्धु वीर भइआएका र आफ्नो मूर्ख्याईमा मस्त मग्न र मत्त हुने यी शून्यका उपासकहरूलाई, यी एकलव्यहरूलाई र यी ठगिएका नेपाली लघु मानवहरूलाई व्यङ्ग्य गर्दै हामीमा हाम्रा कवि भन्छन्, त्यसैले आओ ए शून्य पूजकहरू, त्यसैले आओ ए शून्य पूजकहरू, हामी सब मिलेर पूजौं यस शून्यलाई, हामी सब मिलेर ढोगौं यस रिक्ततालाई, हाम्रो अस्तित्वको यस देवतालाई, हाम्रो अस्तित्वको यस देवतालाई। त्यसैले त हेर्नुहोस् न, हाम्रा सारा नेता भनाउँदाहरू दिनहुँ पुड्किँदै गइरहेका छन्, ठगिरहेका छन् र लघुमानव भई हिरिक हिरिक हुँदै घुम्ने मेचमाथि अन्धो मान्छे जस्तै वाल्ल परिरहेछन्, घुम्ने मेचमाथि अन्धो मान्छे जस्तै वाल्ल परिरहेछन्। भर्खरै मैले डाक्टर तारानाथ शर्माले लेख्नु भएको एउटा लेख कठैबरा बिचरा भूपी शेरचन तपाईलाई सुनाएको हुँ। भूपी शेरचनलाई सम्झिएर बोलिएका यति मिठा बोलीहरू सँगसँगै हामीले पनि भूपी शेरचनलाई सम्झिन खोजेका हौं। मिठा बोलीहरूमा लोली मिलाएर कठैबरा बिचरा भूपी शेरचन भनेर हामीले पनि बोलेका हौं। साथमा भूपी शेरचनसँगै स्वर सम्राट नारायण गोपाललाई पनि मिसाएका हौं। त्यो यात्राले दिएका अजम्बरी भाकाहरूलाई पनि सम्झिएका हौं। फेरि पनि म नारायण गोपाल र भूपी शेरचनलाई एकमुष्ट रूपमा पेश गर्न खोज्दैछु। सानै हुरीमा बैंसको सपना सिमलको फूल झैं झरी गयो। यही आवाज एकैछिन तपाईका लागि राख्दैछु, भूपी शेरचन र नारायण गोपालको यो अजम्बरी भाका।
सानै हुरीमा बैंसको सपना सिमलको फुल झैँ झरी गयो। तिमी के गयौ खुसीले पनि, तिमी के गयौ खुसीले पनि, मलाई आँखा तरी गयो। सानै हुरीमा बैंसको सपना। धेरै हाँसे साँच्ची नै रुनु पर्दो रहेछ। धेरै हाँसे साँच्ची नै रुनु पर्दो रहेछ। हाँसोलाई आँसुले धुनु पर्दो रहेछ। बिर्स भन्ने निष्ठुरी निलो भइसक्यो अब त, आँखा पनि गिलो गिलो भइसक्यो अब त। नरौ भन्दैमा के रुक्थे यी मेरा आँसुहरू, नरौ भन्दैमा के रुक्थे यी मेरा आँसुहरू, साह्रै नै साह्रै ढिलो भइसक्यो अब त। सानै हुरीमा बैंसको सपना सिमलको फुल झैँ झरी गयो, तिमी के गयौ खुसीले पनि, तिमी के गयौ खुसीले पनि, मलाई आँखा तरी गयो। सानै हुरीमा बैंसको सपना।
सपना बोकेर आइदिने रातहरूलाई एउटा सलाम, सपना बोकेर आइदिने रातहरूलाई एउटा सलाम, सपना खोसेर लैजाने प्रभातलाई पनि सलाम, सपना बोकेर आइदिने रातहरूलाई एउटा सलाम, सपना खोसेर लैजाने प्रभातलाई पनि सलाम। सजिलैसित जिउने एउटा मिठो न्यु पाइएको छ, सजिलैसित जिउने एउटा मिठो न्यु पाइएको छ, रक्सी बनाइदिने पहिलो स्रष्टालाई अर्को सलाम, रक्सी बनाइदिने पहिलो स्रष्टालाई अर्को सलाम। कवि हरिभक्त कटुवाल यसै भन्नुहुन्छ। हरिभक्त कटुवालको मिठो उद्घोष यसरी पेश गरेको हुँ। हामीले आज भूपी शेरचनलाई सम्झिएका छौं, हरिभक्त कटुवाललाई पनि सम्झिएका छौं। डाक्टर तारानाथ शर्माले बोल्नुभएका मिठा बोलीहरू उठाएर भूपी शेरचनलाई हामीले सम्झिने प्रयास गर्यौं। भूपी शेरचनका साथमा स्वर सम्राट नारायण गोपाललाई पनि मिसाएर अजम्बरी भाका पनि श्रवण गर्यौं। यसरी स्पन्दनको एउटा अजम्बरी प्रहर निर्माण भएको छ। यस्तै दिनहरूमा स्रष्टाका सिर्जना र स्रष्टाका कुराकानीहरू मिसाएर हामी स्पन्दनको यात्रा हिँडिरहनेछौं। हामीलाई तपाईका सिर्जनाहरूको आवश्यकता छ, हामीलाई तपाईका सिर्जनाहरू सम्प्रेषण गर्नु छ, हामीलाई तपाईका सिर्जनाहरू फलाउनु फुलाउनु छ। त्यसैले तिनै बस्ती बस्तीमा सिर्जित सिर्जनाहरू हामीलाई सम्झिएर सुटुक्क पठाइदिनुहोस् न है। हामी तपाईका सिर्जनाहरूसँग रमाउनेछौं। हुन्छ त, मलाई यात्राभरि प्रविधिमा साथ दिने साथी नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दछु। यतातिर मिठो बोली भूपी शेरचनका लागि यसरी तयार पारिदिनुहुने डाक्टर तारानाथ शर्मा पनि धन्यवादका पात्र हुनुहुन्छ। तपाईको सिर्जनासँग फेरि पनि हामी झुल्किनेछौं र स्पन्दनको मिठो प्रहर रचना गर्नेछौं भन्दै भन्दै तपाईको यात्राभरिको साथी महेम भण्डारी पनि अब भने किनारा लागे है त।